Welcome to my new vlog है। आज चाहिँ गाई जात्रा होइन, गाई जात्राको दिनमा चाहिँ हामीले यहाँ गाई जात्राको कुनै स्पेसल मुमेन्टहरू यहाँ ह्याप्पेन भएको हाम्रो यो पोखरा भ्यालीमा होइन, कस्तो हुन्छ त नि गाई जात्राको अब सेलिब्रेसन भनौँ न, गाई जात्रा कसरी मनाइन्छ भनेर चाहिँ यसको लागि केही सानो क्लिपहरू र हाम्रो हिस्ट्रीलाई जोगाउनलाई चाहिँ हामीले भिडियो बनाउन आएको म चाहिँ होइन। अब गाई जात्रा भनेको चाहिँ हजुरलाई थाहा छ होला, 1941बाट 1971 जब यो 30 वर्ष कार्यकाल प्रताप मल्ल राजाले चलाउनु भएको थियो। यो कार्यकालमा चाहिँ प्रताप मल्लको ठुलो छोरा बितेको हुनाले उहाँको शोकमा चाहिँ रानीहरूलाई खुसी बनाउनलाई चाहिँ यो जात्रा निकालिएको थियो। अब उहाँ राज परिवार र सबै जनतालाई नै खुसी बनाउन पनि यो चलन चाहिँ चलिआएको थियो होइन। धेरै रमाइलो भएको छ, धेरै रमाइलो है। हाम्रो हिस्ट्री अझै मरेन गाइस, अझै मरेन के, हाम्रो हिस्ट्री अझै मरेन। हाम्रो हिस्ट्री जगाउनलाई हेर्नु न, मान्छेहरूले हेर्नु ल कतिसँग गर्नुभएको छ नि त। हाम्रो हिस्ट्री अझै मरेन है गाइस। यति मात्रै हो र गाइस, यति मात्रै हो र। म तपाईँहरूलाई के के देखाउँछु हेर्नु अझै।
हाम्रो हिस्ट्री कति बलियो हेर्नु है, हाम्रो हिस्ट्री कति बलियो हेर्नु, म तपाईँलाई देखाउँछु। हाम्रो हिस्ट्री कति बलियो हेर्नु न यार, हाम्रो हिस्ट्री कति बलियो यार। लास्टै रमाइलो, लास्टै रमाइलो यार। हाम्रो रानी त्यसै हाँसेको होइन कि, हाम्रो रानी त्यसै हाँसेको होइन, प्रताप मल्लले होइन, यो प्रताप मल्लले धेरै रमाइलो गरिदिनु भएको छ कि रानीको लागि के। ल हेर्नु त, आफ्नो रानीको लागि कतिसम्म गर्नुपर्छ ल हेर्नु। लास्टै खुसी लाग्यो गाइस मलाई नि यार, फिलिङ सो एक्साइटेड यार, सो एक्साइटेड यार, सो एक्साइटेड। हाम्रो हिस्ट्री देख्नुभयो कति राम्रो रहेछ। Thank you. Yes, welcome. Sanjay Films, Sanjay Films. Yeah. है, लास्ट खुसी लाग्यो आज यार। यो चाहिँ गाई लाखे गाई चाहिँ, यो लाखे गाई छैन, बवाल छ। हेर्नु त गाई, यो चाहिँ लाखे गाई चाहिँ, लाखे गाई छ, लाखे नाच होइन, लाखे नाच त डेन्जर हो, डेन्जर। मान्छे डराउँछ, डराउँछ, मान्छे डराउँछ है, डेन्जर हुन्छ। ल हेर्नु है, हेर्नुहोस्।
बवाल हुन्छ। So excited. हाम्रो नेपालमा हुनुभएको कतिपय युवाहरू होइन, कतिपय हाम्रो जोस जाँगर भरिएको युवाहरू र आफन्तहरू र कति हाम्रो नेपालीहरू विदेशमा हुनुहुन्छ होला, तपाईँहरूलाई पनि हामीले केही होइन माध्यमबाट, भनौँ अनलाइन, युट्युब यस्तै माध्यमबाट तपाईँहरूलाई नि यो भिडियोहरू हामीले पुऱ्याउन खोज्छौँ है। अब हजुरले हेर्नुहोस्, भिडियो हेरेर आफ्नो हिस्ट्रीलाई बचाउनुहोस्, हिस्ट्रीलाई माया गर्नुहोस् र आफ्नै पर्व चाडलाई नि माया गर्नुहोस्, जोगाउनुहोस् है। र यो हाम्रो हिस्ट्री साँच्चै नै राम्रो छ, साँच्चै नै बलियो छ। अब यो कुरा चाहिँ अब तपाईँको भिडियोबाट देख्न सक्नुहुन्छ। साँच्चै नै सबैजनाले हाम्रो चाडपर्व चाहिँ जोगाउनु है। यो हाम्रो चाडपर्वले हामीलाई चिनाउँछ कि, नेपालीलाई चिनाउँछ कि, साँच्चै चिनाउँछ कि। हेर्नुहोस् न, अझै हेर्नुहोस्। रमाइलो भयो गाइज। धेरै मान्छेहरू लास्टै भिड भयो है, मान्छे धेरै आउनुभयो, धेरै मान्छेले कसैले यसरी मोबाइलहरूले खिच्नुभयो, कसैले होइन, सबैजना रमाइलिनु भयो क्या, सबैजना रमाइलिनु भयो। हाम्रो राजा प्रताप मल्लले खुसीको लागि हुन्छ नि त, दुःखमा कसरी खुसी हुने त नि भनेर एउटा यो चाड बनाइदिनु भएको छ। यो चाड साँच्चै नै अविस्मरणीय छ। साँच्चै नै यो चाडले चाहिँ दुःखमा खुसी चाहिँ मिल्छ है गाइस, मिल्छ।
सबैजना भएर जोगाउनुपर्छ है। यस्तो हाम्रो यस्तो रमाइलो चाड गाई जात्रालाई सबै भएर जोगाउनुपर्छ, सबै मिल्नुपर्छ। सबैले हाम्रो भिडियो हेरेर गाई जात्रालाई माया गरिदिनु होला र हाम्रो गाई जात्रालाई जोगाइदिनु होला है। Okay, bye.